जोडी जोडी हिँडिरहेको छ भने म यता जाने भनेको यहाँ हेर न पुरा टाँसिएर बसिरहेको छ यार। ओ छक्का, सानो सानो मान्छे पनि खेलेर रहेछ हेर्नुहोस् है, सानो सानो मान्छे, आमामा कम सानो सानो मान्छे छ यहाँ चिप्लेटी खेल्ने, सानो सानो नानी बाबुहरू कस्तो धुलो उडाएको भाइ। र यता चाहिँ पाँच छजना ग्याङस्टरहरू चाहिँ बनबस गर्दैछ र यता चाहिँ अङ्कलहरू पिकनिक खाँदै दारू सारू पिउँदैछ गाइज। हेलो एभ्रिवान, के छ तपाईँहरूको हाल खबर? I hope सन्चो हुनुहुन्छ। म पनि एकदम ठिकठाक छु र आज चाहिँ म तपाईँहरूलाई यो थानकोटमा रहेको त्रिभुवन पार्कतिर चाहिँ लाँदैछु है त। यो भिडियोलाई चाहिँ सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला र आउनुहोस् आजको भिडियोतर्फ लागौँ। तपाईँलाई चाहिँ सायद लागिरहनु भयो होला मेरो यो निधारमा चाहिँ टिका भनेर, तर यो टिका चाहिँ होइन है गाइज, यो चाहिँ माछा तार्दाखेरि चाहिँ माछाको आँखा फुटेर चाहिँ यहाँनिर टिका लगाइरहेछ क्या माछाले मलाई है। जाडो महिना छ गाइस, हेर्नुहोस् यतातिरको पार्क चाहिँ यस्तो छ अहिले चाहिँ, दुबोहरू सबै सुक्खा सुक्खा भइसक्यो पानी नभएर सायद होला। यता यस्तो छ, माथितिर हरियो, यता जङ्गलहरू चाहिँ पुरै हरियो छ भने तल तल मुनि चाहिँ भुइँमा चाहिँ चौरीहरू चाहिँ पुरै दुबोहरू मर्ने क्रममा रहेको छ। र आज चाहिँ यो खास के होला कुनै, आज चाहिँ अलिकता भिडभाड हामी यो पार्कमा देख्न सक्छौँ। बुढाबुढीहरू यहाँ टन्नै, सायद आज पिकनिक खाने मान्छे धेरै जस्तो छ। आज पिकनिक खाने मान्छेहरू अलि चहलपहल अलि बढी हामी देख्न सक्छौँ। यता चिप्लेटी खेल्दैछ भने कोही कोही यता चिप्लेटी खेल्दैछन् भने कोही चाहिँ यतापट्टि क्रिकेट खेल्दैछन् है। ओ छक्का, वाउ, यता ब्याट्सम्यान यता छ भने ओ धन्यले स्टम्प उडाइदिएको। सानो सानो मान्छे पनि खेलेर रहेछ हेर्नुहोस् है, सानो सानो मान्छे, आमामा कम सानो सानो मान्छे छ यहाँ चिप्लेटी खेल्ने। यो चिप्लेटी खेल्ने उमेरै रहेछ यहाँ चाहिँ, टिकटकको लागि यहाँ चाहिँ चिप्लेटी खेल्दै रहेछ। यहाँ सानो बाबाहरूको क्रिकेट म्याच चलिरहेछ र यता चाहिँ अलि चहल पहल बढी छ है। यहाँ चाहिँ यता पनि गेम चलिरहेको छ क्रिकेट। यहाँ ल चौका, पुरै बाउन्ड्री बार पार आर पार, ब्याडमिन्टन यता ब्याडमिन्टन यता चाहिँ गेम खेल्दा चाहिँ के गेम हो यो, बल पास पास, यहाँ पनि गेम खेलिरहेको छ गाइज। यहाँ देख्न सक्नुहुन्छ सानो सानो नानी बाबुहरू कस्तो धुलो उडाएको भाइ, हो बल घुमाइरहेको छ बल। र यता चाहिँ पाँच छजना ग्याङस्टरहरू चाहिँ बनबस गर्दैछ र यता चाहिँ अङ्कलहरू पिकनिक खाँदै दारू सारू पिउँदैछ गाइज। आज स्पेसल डे के रहेछ, पुरा भिडभाड देखिन्छ आज त। त्रिभुवन पार्क यहाँको चाहिँ यो एउटा होटेल। ओ यताबाट जाउँ भने यता के जानु, म यता सर्टकटबाट जानेछु गाइज। सानो सानो नानी बाबुहरूलाई खेल्ने ठाउँ बनाएको रहेछ, यो पहिला थिएन अहिले चाहिँ आएछ। र यहाँ चाहिँ हेर्नुहोस् सानो पुल, सानो ब्रिज, यहाँ खोला, जुन म उभिएको पनि यो पुल नै हो।
र म चाहिँ यहाँ त्रिभुवन पार्कको मेन पोइन्टमा आइसकेको छु। यहाँ देख्न सक्नुहुन्छ, यहाँ यता चाहिँ हामी मन्दिर देख्न सक्छौँ। योभन्दा मुनि मुनि चाहिँ ओहो के रहेछ, गैँडा रहेछ, मृग रहेछ, हात्ती रहेछ, जेब्रा पनि रहेछ। अनि यता के हो, चिल पनि छ क्या। चिल चाहिँ चिलको चाहिँ एउटा उयो मात्र रहेछ। यहाँनिर यहाँ फोटो खिच्ने ठाउँ रहेछ, चिलको पखेटा। यता गाई पनि छ, यहाँ जेब्रा देख्न सक्नुहुन्छ, यहाँ हात्ती, यता मृग, गैँडा यो छेउमा। म यता जाँदैछु है। यो यस्तो दामी छ है यहाँ चाहिँ, पुरा यो फुललाई कटिङ गरेको छ, राम्रो बनाएको छ। र यो भित्र पनि दिल, यहाँ नेपाल टेलिकम र कागहरूको चाहिँ बथानै छ क्या यहाँ। ओहो, यो कागहरूको, काग पनि परेवा पनि दुइटै मिक्सिएको छ है, काग परेवा दुवै मिसिएको। हजुर,
म चाहिँ यहाँ त्रिभुवन पार्कको मेन मूर्ति छेउछाउमा आइसकेको छु भने यहाँ देख्न सक्नुहुन्छ यस्तो प्रकारको। यता चाहिँ सानो सानो नानी बाबुहरू माछा हेर्दैछ गाइज। म तपाईँहरूलाई माछा देखाउँछु है त। माछाहरू रङ्गी चङ्गीको माछाहरू राखेको रहेछ अहिले चाहिँ, टन्नै राखेको रहेछ। पहिला थिएन यस्तो माछाहरू राखेको थिएन, तर पहिला राखेको थियो, फाटाफुटो राखेको थियो, अलिकति दुई तिन त जस्तो राखेको थियो, त्यो पनि मऱ्यो क्यारे, पानी सफा थिएन, धमिलो थियो। ओ यहाँ कछुवा पनि रहेछ गाइज, यहाँ देख्न सक्नुहुन्छ कछुवा, तर यो चाहिँ सिमेन्टीको कछुवा है, पुरा पानीमा बसिरहेको छ, यस्तो खालको रहेको छ।
फाइनली गाइस म चाहिँ यहाँ आइसकेँ यो त्रिभुवन पार्कको मेन पोइन्टतिर। यहाँ देख्न सक्नुहुन्छ यो गेट, र यताबाट चाहिँ देख्न सक्नुहुन्छ यो मूर्ति रहेको छ। मेरो फेसै देखिरहेको छैन यो घामले गरेर, यति राम्रोसँग घामले गर्दा चाहिँ देखिरहेको छैन गाइस। म यता छु, यहाँ देख्न सक्नुहुन्छ मेरो पछाडिपट्टि यस्तो खालको भ्यूहरू हामी देख्न सक्छौँ। भने अब मेन गेट यतै हो, मेन गेट यता छ भने हामी यतातिरको दृश्यहरू देखाउन प्रयास गर्नेछौँ। र यता यस्तो छ, पुरा सुक्खा सुक्खा छ अहिले चाहिँ, यस्तो केही हरियाली सरियाली केही देख्न पाउँदैन, किनभने अहिले चाहिँ यो जाडो महिनाले गर्दा होला पानी सानी परेको छैन। त्यही भएको हुनाले चाहिँ गाइस यस्तो छ है अहिलेको अवस्था। अनि यहाँ चाहिँ जुन पोखरी छ, यहाँ माछाहरू देख्न सक्छौँ। मेरो पछाडिपट्टि पुरा पौडी खेलिरहेको छ माछाहरू चाहिँ।
र यता चाहिँ हाम्रो पश्चिमी आमाहरू चाहिँ कुन भाकाको गीत गाइरहेको छ यहाँ चाहिँ सुन्नुहोस् है। यो गीतको भाका चाहिँ मलाई पनि थाहा भएन, र आमाहरू गीत गाइरहनु भएको छ यहाँ चाहिँ मजाले।
के त फ्री अब।
र यो गीत चाहिँ कुन भाकाको रहेछ गाइज भनिदिनु होला है त कमेन्टमा, मलाई चाहिँ त्यति थाहा भएन कि यो भाका चाहिँ आमाहरूले गाउनु भएको गीतको चाहिँ।
यस्तै छ गाइज यहाँको चाहिँ यो ठाउँको झलकहरू त मैले तपाईँहरूलाई देखाइसकेँ। के कस्तो लाग्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। र यदि मन परेमा चाहिँ मेरो यस च्यानल चाहिँ सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला है त गाइज। यहाँ चाहिँ म्याउ खलिपा रहेछ है। यता यता आइज। म्याउ खलिपा यहाँ चाहिँ जोनिसिन छ है अगाडिपट्टि चाहिँ, यहाँ हेरेर बसिरहेको छ। म्याउ खलिपालाई जिस्का भनेर होला, त्यसले चाहिँ पुरा आँखा तरेर हेरिरहेको छ। ओइ जोनिसिन्स, जोनिसिन्स, के छ के छ भाइ, ठिक छ? तेरीमा तोरी हो। जोड जोड हिँडिरहेको छ भने म यता जाने भनेको यहाँ हेर न पुरा टाँसिएर बसिरहेको छ यार। त्यता जाने भनेको जानु पाइरहेको छैन गाइज।
के गर्नु, पुरा टङ्किस खाएर बसिरहेको छ डाम्नाहरू, अर्कालाई नै जिलिङ जिलिङ हुँदाले बसिरहेको छ गाइज यता। हस् त गाइज, आजको लागि यति नै, हामी भेट्नेछौँ अर्को भिडियोमा। त्यति बेलका लागि यहाँसँग बिदा चाहन्छु। हस् त, बाई बाई।